विदेशमा धेरै जसो मान्छेहरू एक्सिडेन्ट परेर मृत्यु भएका भन्ने खबर धेरै सुनिन्छ क्या। आफूले नेपाल जस्तो भएन के अरे गाइज, यहाँ चाहिँ आजबाट जुलाई लाग्यो के अरे गाइज।
निन्द्रा चाहिँ दह्रो लागिरहेछ क्या निन्द्रा।
4-5 घन्टा सुतिन्छ, 4-5 घन्टा सुतेपछि साथीहरू अनि फेरि उठेर ड्युटी जाने बेला हुन्छ।
मेडिकलमा ब्लड दियो, ब्लड दिएँ, अनि छाती चेकअप गर्यो, अनि पिपी र सिसी पनि चेक गर्यो।
पिपी र सिसी पनि चेक गर्यो।
हेलो हाई एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल चौधरी भ्लगमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि यहाँ सन्चै छु। तपाईँहरूको मायाले, तपाईँहरूको साथले म पनि यहाँ धेरै सन्चै छु। अनि गाइज आज म कहाँ जाँदैछु त भन्दाखेरि आज म हस्पिटल जाँदैछु। अनि हस्पिटलमा आज मेरो बिमारी त छैन, म के भन्छ यो कम्पनीले हस्पिटलमा के के चेकअप गर्ने अरे, अनि त्यसको लागि जाँदैछु गाइज। त्यस्तो बिमारी भएर त जान लागेको होइन, अब कम्पनीलाई मेडिकल चाहिन्छ नि त, मेडिकल रिपोर्ट चाहिन्छ, के के कस्तो छ के छ, शारीरिक अवस्था कस्तो छ, सन्चो छ कि छैन होइन, भित्री अवस्था, छाती एक्सरे, अनि रगत पिसाब होइन, अनि दिशा यता आदि इत्यादिहरू मेडिकलमा चेक गर्छन्। चेक गरेर अनि कस्तो छ के छ अनि त्यही अनुसार अनि हुन्छ होइन। अनि हुन्छ कि अब जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँलाई धेरै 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 धन्यवाद है, धेरै धेरै धन्यवाद। अनि जो जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्छ लाइक एउटा एक लाइक हानिदिनु होला, लाइक हानेर कमेन्ट गरिदिनु होला गाइज है त गाइज। ल अब हस्पिटल गएर म केही झलकहरू देखाउनेछु हस्पिटल गएर साथीहरू गाइजहरू। ल एउटा कागज सागज लिएर बसेछु गाइज। अनि अब मेडिकल जानलाई रेडी भएर बसेछु। अब गाडी कतिखेर आउँछ, मेरो गाडी चाहिँ यहाँ छ, ड्राइभर कतिखेर आउँछ कुनि गाइज। ल हुन्छ गाइज, म तपाईँहरूलाई उहीँ हस्पिटल पुरा हस्पिटल पुगेर अरू भाग देखाउनु छु है त guys। Hello guys, finally guys पुगेँ म हस्पिटल पुगेँ। अब छिर्ने चाहिँ कहाँबाट हो? फाइनली गाइज कहाँबाट रहेछ छिर्ने चाहिँ? ल पुग्यो है गाइज। मेडिकल चेकअप, हाँ चेकअप इधर कौन सा फ्लोर में? हाँ हाँ। गाइज यसरी लिफ्टमा गइन्छ गाइज, यसरी। अनि लिफ्टमा यसरी पुग्यो। पुग्न त पुग्यो, मेडिकल पुगेँ, मेडिकल पुगेर अनि हाई एन्ड नमस्ते, फेरि पनि तपाईँलाई स्वागत छ मेरो चौधरी ब्लगमा। अनि गाइज मेडिकल गरेर सकियो, मेडिकल सकेर अनि मेडिकलमा ब्लड दियो, ब्लड दिएँ, अनि छाती चेकअप गरियो, अनि पिपी र सिसी पनि चेक गर्यो
पिपी र सिसी पनि चेक गर्यो।
होइन। पिपी र सिसी चेक गरेर भ्याएपछि अब पर्सि आउने अरे, पर्सि यो यहाँ डेट दिएछ 31 तारिकको आउने अरे। अब पर्सि एक्लै आयो, एक्लै, कोही पनि आइएन, एक्लै आइयो। साथीहरूलाई जाऊँ भनेको साथीहरू नि आएन, हिँड्यो एक्लै। अनि एक्लै एक्लै लठ्याङ, एक्लै एक्लै लठ्याङ लुठुङ लठ्याङ लुठुङ लठ्याङ लुठुङ गर्दै आइयो गाइज। अब गाडीलाई कल गरिसकेँ, गाडी आउँदैछ अरे। अब कति बेला आउने हो भने गएर फेरि सुत्नुपर्छ। सुतेर अनि बेलुका फेरि 6 बजे उठेर, अनि ड्युटी जानुपर्छ। गाह्रो छ गाइज, छुट्टी नै पाइँदैन, छुट्टी नै हुँदैन। अवस्था हेर्नु नि गाइज, निन्द्रा मरी मरी भए पनि मेडिकल आउनु परेछ नि गाइज होइन। अरू अरू कम्पनीमा कुरा गर्ने हो भने त अब मेडिकल जानु छ भने त्यहाँ छुट्टी दिन्छ, जुन दिन मेडिकल जानु छ त्यो दिन छुट्टी दिन्छ, काममा पठाउँदैन होइन। अनि छुट्टी गराएर अनि त्यो दिन चाहिँ हस्पिटल लग्छन्, हस्पिटल लगेर ल्याउँछन्, त्यो दिन चाहिँ रेस्ट गर्छन् के अरे। अनि मलाई चाहिँ बेटा मलाई चाहिँ हाम्रो यो जुन बासमा कम्पनी छ, यो बासमा कम्पनीमा चाहिँ छुट्टी हुँदैन, महिनाको 5 दिन काम गर्नुपर्छ होइन। अनि वर्षको 365 दिनै काम हो। यहाँ चाहिँ यो जुन यो कम्पनी छ, जुन मेरो कम्पनी छ, यो कम्पनी चाहिँ एउटा के भन्छ सप्लाई कम्पनी हो। सप्लाई कम्पनी, अनि सप्लाई कम्पनीमा तपाईँको एउटा छुट्टी पनि हुँदैन, छुट्टी पनि दिँदैनन् क्या यहाँ। महिनाको 365 दिन नै खेलाउँछन्। अब अरू कम्पनीमा चाहिँ कस्तो गर्छन् कुनै थाहा भएन गाइजहरू। अब अरू अरू कम्पनीमा, सप्लाई कम्पनीमा तपाईँहरू हुनुहुन्छ भने कृपया म्यासेज कमेन्ट गर्नुहोला। तपाईँहरू सप्लाई कम्पनीमा को को हुनुहुन्छ, को को सप्लाई कम्पनीबाट हेर्दै हुनुहुन्छ होइन। म चाहिँ सप्लाई कम्पनी हो, सप्लाई कम्पनीमा चाहिँ तपाईँको छुट्टी मिल्दैन क्या, छुट्टी पाउँदै पाउँदैन छुट्टी, त्यस्तै हो गाइज। आज मेडिकल आउँदा पनि एक्लै भयो, साथीभाइहरू आएन, साथीभाइहरूले जाऊँ भनेको कसैले कोही आउनु मान्दैन, कोही आउनु मान्दैन। अब सबैलाई त्यही त हो, सबैलाई सुत्नुपर्ने हुन्छ है, सबैलाई सुत्नुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ, सबै थाकिरहेको हुन्छ,
कसरी कहिले भन्दा
रातभरि काम गरिरहेको हुन्छ होइन। त्यस्तै भयो।
होइन।
अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज। फाइनली गाइज गाडी पनि आयो, बल्ल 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 एक घन्टा कुरेपछि बल्ल बल्ल गाडी आयो गाइज, बल्ल बल्ल। अनि गाडीमा बस्यो होइन, गाडीमा बसेर यसो अब जाँदैछ। हाई गाइज, फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि फाइनली रुम पनि पुग्यो, बल्ल बल्ल। धेरै समय कुरायो नि त गाडीले पनि। अनि बल्ल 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 रुम पुग्यो गाइज। निन्द्रा चाहिँ दह्रो लागिरहेछ क्या, निन्द्रा दह्रो, निन्द्राले दह्रो च्यापिरहेछ मलाई त निन्द्रा। ल गाइज, ल अब ल ल त गाइज, अब म गएँ। अब म पनि अब खुट्टा सुट्टा धुन्छु। अब फेरि दुई दिनपछि फेरि जानुपर्छ मेडिकल, दुई दिनपछि। अनि दुई दिनपछि फेरि यस्तो झप्प झप्प निन्द्रा लाग्छ अनि गाइज। ल guys, bye bye guys.
Hello, hi and once again welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अनि आज म अस्ति मेडिकल गरेर आएँ साथी, अस्ति मेडिकलबाट आएर अनि आज रिपोर्ट लिन जानु छ अरे। अनि आज म रिपोर्ट लिन जानलाई रेडी भएर बसेको। गाडी चाहिँ यहाँ अब 9:30 बजे 8:30 बजे जाने अरे गाडी। अनि यहाँ गाडी कुरेर बसेको छु साथीहरू। गाडी अब कतिखेर आउँछ पनि, कतिखेर साढे त भइसक्यो, तर गाडी चाहिँ आउँदैन। अब कतिखेर आउँछ। गाडी आइसकेपछि अनि गइन्छ, मेडिकल गइन्छ। मेडिकल गएर अनि मेरो के रिपोर्ट आएछ त्यो रिपोर्ट हेरिन्छ, रिपोर्ट लिन्छ। रिपोर्ट लिइसकेपछि अनि सिधा रुम आएर टक्क सुतिन्छ। सुतिसकेपछि अनि त्यही हो, 4-5 घन्टा सुतिन्छ। 4-5 घन्टा सुतेपछि साथीहरू अनि फेरि उठेर ड्युटी जाने बेला हुन्छ है त गाइजहरू। गाह्रो छ नि गाइज विदेशमा, धेरै गाह्रो छ। अनि ड्युटी गर्दै ड्युटी पनि गर्नु पर्यो, अनि काम पनि गर्नु पर्यो। धेरै धेरै गाह्रो छ नि भाइ, धेरै।
वीडियो बन रही, वीडियो यूट्यूब।
ल त गाडीमा बसियो गाइज, हेर्दै गर्नु होला कस्तो लाग्छ, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, नयाँ नयाँ साथीहरूलाई सब्सक्राइब गर्नु होला है त। नयाँ नयाँ जो जो नयाँ नयाँ जोडिन चाहनुहुन्छ कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि धेरैभन्दा धेरै माया गरिदिनु होला है त। हस्, हेर्दै गर्नु होला साथी।
आज नेपाली करेगा एक वीडियो।
ल ल ल पुग्यो गाइज।
जानु। ल अनि यहाँ आउनु, यताबाट उठाउँछ।
ल ल गाइज पुग्यो। अब झार्न त झारिदियो, पुरा बाटोमा झारिदियो क्या। यता के भन्छ यो पुरा घाममा झारिदियो कि यहाँ। अब यहाँ झार्दैछ होइन, अब यहाँनिर झार्दैछ। अब यहाँबाट हिँडेर हामी जाने हो उहाँ, ओ उहाँ परपट्टि उहाँ देखायो नि, उहाँ रातो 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 बिल्डिङ भएको हो, त्यहाँ पुग्नु पर्ने हो। अब झार्दैछ यहाँ। ए ड्राइभर पनि लास्टै बहुत घाम छ क्या, घामले बहुत पोलेछ। फेरि आजबाट जुलाई लाग्यो के अरे गाइज। जुलाईमा त लास्टै घामले पोल्छ कि गाइज। यो खाडीमा चाहिँ बाहिर चाहिँ निस्किनै सकिँदैन। त्यही पनि आज मेडिकल जानुपर्ने भएर बाहिर निक्लेको, नभए त बाहिर त निस्किन सकिन्न के गाइज। यस्तो गर्मी छ, बाटो काट्दा पनि पुरा हेरेर काट्नुपर्छ, पुरा स्पिडमा आइरहेको हुन्छ गाडी पनि, स्पिडमा आइरहेको हुन्छ। अनि आफूले नेपाल जस्तो होइन के अरे गाइज यहाँ चाहिँ। अब नेपालमा चाहिँ बाटो कटिराख्यो भने चाहिँ गाडीले पनि अलिअलि अलिअलि रोक्छ, तर यहाँ चाहिँ रोक्दैन, यहाँ नरोक्दो रहेछ क्या यहाँ गाडीले, पुरा स्पिडमा आउँदो रहेछ कि गाडी पनि। अनि यहाँ चाहिँ मान्छे हानेर हिँडिन्छ अरे क्या यहाँ विदेशमा चाहिँ अरे सुनेको होइन। त्यही भएर पुरै के भन्छ यो बाटो बन्द भइसकेपछि अनि त्यो के भन्छ मान्छे हिँड्न भनेर सङ्केत दिन्छ नि त, मान्छे हिँड्ने भनेर हो, त्यसपछि बल्ल हिँड्नुपर्छ। नभए त त्योभन्दा पहिला कहिले पनि झुकेर बाटो कट्ने कोसिस चाहिँ गर्नुहुन्न है गाइज विदेशमा कहिले पनि। जहिले पनि गाडी जब मान्छेको सङ्केत आउँछ, मान्छे अब ल मान्छे अब हिँड्न अब पाइन्छ है भनेपछि अनि बल्ल मान्छे हिँड्नुपर्छ। नभए त्योभन्दा अगाडि हिँड्यो भने त धेरै जसो हाम्रो गाइजहरू विदेशमा आएर धेरै जसो हाम्रो नेपालीहरू दुर्घटनामा परेको भन्ने खबर सुनिन्छ नि त गाइज होइन, धेरै जसो। त्यो किन हुन्छ भन्दाखेरि गाइज, अब मान्छेहरू नेपाल जस्तै सोध्छन्, नेपाल जस्तै सोध्छन्। अब नेपालमा त स्वाट्ट बाटो काटिहाल्छ, अब यहाँ त त्यस्तो हुँदैन नि त गाइज होइन। अब यहाँ त पुरा स्पिडमा आइरहेको हुन्छ, अब यहाँ त कति 120 150 को स्पिडमा आइरहेको हुन्छ नि त। नेपालको 50-60 को स्पिडमा चलाइरहेको हुन्छ, त्यही पनि अगाडि मान्छे देख्यो भने चाहिँ रोकिहाल्छन्, तर यहाँ चाहिँ रोक्दैनन् क्या। हो त्यही भएर हो गाइज, यहाँ चाहिँ एक्सिडेन्ट, विदेशमा धेरै जसो मान्छेहरू एक्सिडेन्ट परेर मृत्यु भएका भन्ने खबर धेरै सुनिन्छ क्या, त्यही भएर हो गाइज। अनि त्यही भएर साथीहरू जो जो नयाँ नयाँ आउनुभएको छ विदेश, उहाँहरू चाहिँ सकभर बाटो हेरेर बाटो काट्नु होला गाइज। यत्तिकै हतारमा चाहिँ कहिले पनि बाटो नकाट्नु होला। अब त्यही त हो, हतारमा के भन्छ, छिटो गयो भन्न सकिनँ, ढिलो गए चाहिँ अवश्य पुगिन्छ भन्छ नि त, हो त्यस्तै हो। अब एकछिन वेट गरेर गयो भने चाहिँ केही हुन्न हो नि त, पुग्यो है। नमस्ते।
मेडिकल है।
ए रिचेकिङ, रिचेकिङ के लिए।
तिमीलाई थाहा भयो कसरी फोन नम्बर? फोन नम्बर हेरेर कसरी थाहा भयो तिमीलाई?
एक्सक्युज मी। अब चाहिँ यो
ये कार्ड उधर दे दो, रिसेप्शन में दे दो, रिसेप्शन।
रिसेप्सन में
रिसेप्शन। പച്ച ഉടുപ്പിട്ട ആളോ? ഏതാ പച്ച ഉടുപ്പിട്ടത്? ഈ മാഡത്തിന്റെ മുറിയിലോട്ട് കൊണ്ടുപോയി. ആണോ? അപ്പൊ ഞങ്ങൾ പേര് വിളിച്ചപ്പോ അയാളാണല്ലോ വന്നത്. നമ്മളെ വിളിച്ച ഹരി, ഹരിയല്ലേ അത്? ഹരി, ഹരി പറയാ.
अरे अरे
उधर बैठो, उधर बैठो, उधर और चेयर पे
यही बैठोगे?
मेरे को बुलाएगा?
हाँ, आपको बुलाएगा।
ओके। ल गाइज, एकछिन वेट गर्नुपर्ने अरे। एकछिन वेट गरेपछि अनि एकछिन कुरेर बस्नु भन्छ। एकछिन कुरेर बसेपछि अनि एकछिनपछि बोलाउँछ। हस् त गाइज।
वो हाँ ऐसा बना।
सबै no fun. Okay okay guys, यो खाडीमा जहाँ हेरे पनि मरुभूमि मात्रै देखिन्छ क्या। मरुभूमि के भन्छ यसलाई अरबीमा, रम्बल घारी। जहाँ हेरे पनि रम्बल घारी मात्रै देखिन्छ क्या यो। अब नेपालमा पो झाडी खाडी हुन्छ, हरियो हरियो वन हुन्छ होइन। अब विदेशमा त यस्तो गर्मी हुन्छ, त्यही भएर धेरै गर्मी हुन्छ कि लास्टै गर्मी हुन्छ नि त। त्यो रम्बल घारी पुरै तात्छ, अनि तातेपछि लास्टै गर्मी हुन्छ।
Hello once again, welcome back my channel। फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अनि आइयो गाइज, आइयो आइयो आइयो, रुम आइयो, रुम पुग्यो बल्ल बल्ल। यस्तो गर्मीमा है, यस्तो पुरा गर्मी छ नि त गाइज, बाहिर निस्किनु के भन्छ, निस्किनु सक्ने अवस्था छैन क्या बाहिर, यस्तो गर्मी भएर क्या बाहिर निस्किनुपर्छ है, पुरा हप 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 पोल्छ क्या बाहिर निक्ल्यो भने गाइज, यो घामले, यो जुलाईको घामले। त्यही भएर के भन्ने हो र होइन। ल अनि ल लास्टसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि गाइजहरूलाई धेरै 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 धन्यवाद। अनि ल हुन्छ गाइज, बाई।